भने पनि भित्र गएर
तर बहिनीहरूले भाइहरूले जाने माथि म उही दिन्छु कि म भोटे कि।
मामा फेरि किता भाडा के हो?
होइन। अब पैसा कसले दिँदैन? आफै आफै।
आफै आफै।
तिमी पनि झाडु रगड। र समल मगर भाइ झाडु लाउँदैछ यति बेला। र 88 अब 89 वर्ष पुग्ने हाम्रा काजीमान गुरुङ। र यसरी भानुचोकलाई
जय सरसफाइ अभियान,
जय सरसफाइ अभियान। यसरी भानुचोकलाई सफा राख्नको निम्ति यसरी सबैजना अहिले हाम्रो गुरुजीहरू पनि निस्केर यसरी सहयोग गरिरहेको छ। किन भन्दाखेरि अब त चेतना पसिसक्यो। उहाँहरूले चाहिँ आफ्नो यो गाडी स्ट्यान्डलाई सफा राख्नुपर्छ भन्ने हिसाबले उहाँहरू पनि निस्किरहनु भएको छ। र दानबहादुर घिमिरे दाजु र सबैजना यसरी यहाँ देख्न सक्नुहुनेछ यी। र यसरी हाम्रो यो ट्याक्सी स्ट्यान्डका गुरुजीहरू पनि सबै निस्केर यसरी हातमा झाडु लिएर यी यसरी सफा गरिदिँदैछ। यी यसरी अब चाहिँ सबै हामी सबै एक नागरिक, यो धराने नागरिक हौँ भन्ने हिसाबले पनि उहाँले चाहिँ यसरी परिचय दिइसक्नु भएको छ। यो विकासको अभियान हो, यो सामाजिक अभियान हो। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण धरानवासी नै निस्किनुपर्छ भनेर मैले यसरी आह्वान पनि गरिरहेको छु, स्ट्याटस पनि लेखिरहेको छु। तपाईँ हामी एकजुट हुनुपर्छ धरानको निम्ति, पक्कै पनि हुनुपर्छ भन्ने मैले बारम्बार भनिराख्दाखेरि अहिले चाहिँ पक्कै पनि हाम्रा यहाँ ट्याक्सी स्ट्यान्डका गुरुजीहरू यसरी निस्केर हामीलाई सहयोग गर्छ। सबैले झाडु निक्लेर झाडु लिएर यसरी सफा गरिदिने गर्छ। पक्कै पनि उहाँहरूले विकास चाहन्छ, विकास गर्नुपर्छ, देशलाई बनाउनुपर्छ भन्ने उहाँहरूको एउटा बुझाइले उहाँहरूले त्यो सोचेर यसरी निस्किनुपर्छ, सबै एकजुट हुनुपर्छ भन्ने यहाँका गुरुजीहरूले पनि आज यो दह्रो उदाहरण दिनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। यसरी तपाईँहरूले प्रत्येक हप्ता हामीलाई प्रायः जसोले सघाइरहनु भएको छ यहाँका गुरुजी, ट्याक्सी स्ट्यान्डका गुरुजीहरूले। अब मैले यो फ्रेममा देखाइरहेको छु, उहाँ ट्र्याक सुटमा हुनुहुन्छ भनेदेखि यहाँ पनि हुनुहुन्छ उहाँ। यसरी आज धरानको विशेष यो अभियानलाई उहाँहरूले सघाइरहनु भएको छ।